नमस्कार साथीहरू, अहिले हामी यहाँ लिटिल बुद्ध मन्टेसरीको लिटिल बुद्ध स्कुलको आज यो फुटसल कार्यक्रममा छौँ। केटाकेटीको फुटसल कार्यक्रम भइरहेछ, यहाँहरूले तपाईँहरूले देखिराख्नु भएको छ। म यहाँ हाम्रो मिसहरूसँग पनि थोरै प्रतिक्रिया लिनेछु, विद्यार्थीसँग पनि भयो भने लिने र यसलाई हामी प्रसारण गर्ने। Thank you, धन्यवाद। नमस्कार, हाम्रो यहाँ लिटिल बुद्धको प्रिन्सिपल म्याम हुनुहुन्छ सुस्मिता पौडेल। उहाँले आजको यो केटाकेटीको फुटसल कार्यक्रममा के भन्नुहुन्छ? नमस्कार सुस्मिता म्याम।
नमस्ते सर। अब आज चाहिँ हामी लिटिल बुद्ध स्कुलबाट चाहिँ यहाँ फुटसलको लागि लिएर आएको छौँ अनि नानी बाबुहरू चाहिँ एकदमै रमाइलो गरिरहेको छन्। अब 4 वर्षमा आउने फिफा वर्ल्ड कपलाई त यसो गरेर मनाउन नै पर्यो भनेर चाहिँ हामीले यहाँ लिएर आएको हो। अब सबैजना रमाइलो गरिराख्नु भएको छ।
अनि प्रत्येक वर्ष हुन्छ कि?
होइन, अब 4 वर्षमा आउने हो नि
होइन, यो स्कुलको फुटसल कार्यक्रम चाहिँ।
यो। ए फुटसल त भइरहेको छ, वर्षमा एकचोटि जति भइरहेको छ।
अनि यो विद्यार्थी साना साना भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ त?
रमाइलो गरिरहेछन्। अब सबैजना, अब गार्जेनहरू पनि सपोर्टिभ हुनुहुन्छ, सबैजनाले यसै गरेर साथ दिइराख्नुहुन्छ। अब उनीहरू पनि जर्सी लगाउन पाएर एकदमै रमाइरहेछन्, कसैले रोनाल्डो मेसी भनेर पुरै दङ्ग परिरहेछन्। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि कति चाहिँ यहाँ परिचय पत्र भिरेर बसिराखेको छ नि साना नानीहरू, तिनीहरूलाई पालो आउँछ कि के गर्ने?
आइहाल्छ नि त्यो त।
पालो पालो गरेर खेलाउने हो। हस्, thank you, धन्यवाद। नमस्कार साथीहरू, अहिले हाम्रो सामु चाहिँ यहाँ हेड म्याम हाम्रो मिना अधिकारी हुनुहुन्छ। उहाँले यो साना केटाकेटीको फुटसलको बारेमा के हुनुहुन्छ, उहाँ आफू पनि इन्जोय गरिरहेको देखेको छु मैले। नमस्कार म्याम,
नमस्ते।
के भन्न चाहनुहुन्छ आजको फुटसल बच्चा बच्चीको
बच्चा बच्चीलाई यसो रमाइलो गरौँ भनेर अब बच्चाहरू खुसी पनि भइरहेछन्। यो अब बाहिर यसो बल खेल्न पाउँदाखेरि उनीहरू एकदमै खुसी भएको कारणले बच्चाहरूलाई चाहिँ नि एउटा सिकाइ भनौँ न, सानो बच्चा हुन्, एउटा सिकाउने तरिकाले मात्रै ल्याएको, उफ्रिने, उनीहरूलाई कुद्ने, उनीहरू शरीरको एक्सर्साइज होस् भनेर पनि ल्याएको सर।
सिकाउने, उफ्रिने, कुद्ने?
धन्यवाद।
Thank you. नमस्कार साथीहरू, अहिले हामी यहाँ यो लिटिल बुद्धको फुटसल कार्यक्रममै छौँ। केटाकेटीहरू रमाइरहेको देखिराख्नु भएको छ। यहाँ मेरो सामु चाहिँ हाम्रो प्रिया म्याम हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ यो फुटसलको बारेमा?
फुटसल गराएको नि राम्रै हो, बच्चाहरूले पढाइभन्दा बाहेक अरू अरू कुरा पनि जान्छन् अनि अलिअलि खेल्न जान्छन्। कता कता के के भइरहेछ वर्ल्ड कपहरूको बारेमा नि जानेको छ, थरी थरीको देशहरूमा के के हुन्छ, कसो कसो हुन्छ जानेको छन् त्यही।
अब यो फुटसलको नियमहरूको बारेमा पनि अलिक ठुला बच्चालाई त सिकाउनु पर्ने होइन त?
हो, सिकाउनु पर्ने, त्यसैले नै फुटसलमा लिएर आएको हो नि त। अब कसरी कसरी खेल्ने हो, के के गर्ने हो, त्यही सिकाउनलाई लिएर आउने अनि सिकाउने कसो कसो नियमहरू हुन्छ, कसरी खेल्ने त्यही।
गोलकिपर, यो त फुटबलको सानो रूप हो नि त, सबै फुटबलकै नियम हुन्छ।
उम्, उम्,
यो अलि सानो ठाउँमा खेल्न मिल्ने भएकोले फुटसल भनिएको हो। सेम बल पनि त्यस्तै हुन्छ, अलिक ठुलो बल हुन्छ, यो चाहिँ अलिक सानो बल हुन्छ, अरू चाहिँ सबै सेम हुन्छ। यसमा चाहिँ गोलकिपरदेखि लिएर मिडफिल्डरदेखि लिएर डिफेन्सदेखि लिएर सबै हुन्छ।
उम्।
अनि यो वर्ल्ड कप फुटबल हेरिरहनु भएको छ कि के छ?
त्यसो धेरै त हेर्दैन, त्यसो धेरै त हेर्दैन, तर अलिअलि चाहिँ थाहा हुन्छ।
यसो रिक्यापहरू हेर्नुहुन्छ।
हजुर, अँ त्यस्तै।
अहिले त संजोगले बिहानतिरै फुटबल भइरहन्छ प्रायः।
अँ, वर्ल्ड कप नै चलिरहेको बेला परेछ अझै, अनि झनै।
पहिले चाहिँ अमेरिका यता वेस्टर्न कन्ट्रीमा हुँदाखेरि राति पर्थ्यो कि, अहिले चाहिँ अब विभिन्न कति
अँ, अहिले त अब दिउँसो भएपछि बच्चाहरूले पनि सबैले जानिरहेको हुन्छ के के हो, कस्तो कस्तो हो, कुन देश जित्यो, कुन देश के भयो।
25वटा देशका विभिन्न ठाउँमा हुन भइरहेको भएर अहिले चाहिँ धेरै जस्तो एसियन कन्ट्रीहरूमा नै हुने भएकोले यो चाहिँ हाम्रो टाइम ठ्याक्क मिल्दो रहेछ।
उम्,
अब उनीहरूको बेलुका भएको बेलामा हाम्रो बिहान हुन्छ, बिहान भएको बेलामा बेलुका हुन्छ। त्यसैले बेलुका भएको हामीले बिहान 7-8 बजी हेर्न पाउँदो रहेछ।
अँ हो, अब अरूतिर बेलुका भए हामीतिर बिहान हुन्छ, अनि त्यही हेर्न पाउँछ।
ल, thank you, धन्यवाद प्रिया मिसलाई।